आज चाहिँ खाना खाइवरी फेरि पनि म चाहिँ बहिनीसँग उयोमा जाँदैछु खोर्सानी बारीमा। दिनै खोर्सानी बारी चाहिँ गएको गएकै छौँ। अब जाने बित्तिकै पानी परिहाल्छ, तर आज चाहिँ हल्का मौसम चाहिँ सुध्रिरहेछ, पानी पर्दैन होला भनेर हामी चाहिँ बारी जान तयार हुँदैछौँ। पानी नपरेको बेलामा चाहिँ गोडमेल गर्नुपर्ने हुन्छ, त्यही भएर अब हामी चाहिँ बारीतर्फ जानुपर्ने हुन्छ। बाँकी तपाईँहरूलाई चाहिँ म खोर्सानी बारी पुगेरै गोडमेल गरेको भिडियोहरू देखाउने छु। माथिको कालो जङ्गलमा चाहिँ पुरै हुस्सेर बादल लागेको थियो भने चाहिँ पानी पर्छ, तर आज चाहिँ क्लियर भइरहेछ, पानी पर्दैन नै होला। हामी चाहिँ पानी पऱ्यो भने पनि प्लास्टिक आउनुपर्छ भनेर पूर्व तयारीका साथै जाँदैछौँ जङ्गल त खोर्सानी बारीतिर। आजको मौसम चाहिँ एकदम राम्रो छ, तर सिलौटी माथितिर चाहिँ तुवालोले ढाकिरहेछ। त्यस्तै हो, गाउँतिर बसेपछि त अब काम गर्नै पर्ने हुन्छ। डोको र कच्याले नछोड्ने भयो हामीलाई। अब आफ्नो ड्युटी पुरा गर्न लाग्दैछौँ बारीतिर। के के गर्छौँ हामी भिडियोमा देखाउनेछौँ। हामी चाहिँ बारीमा पनि आइपुग्यौँ। यहाँनिर अब यो भाटा चाहिँ तयार पारिरहेछ। खोर्सानीहरू पुरा ढलिरहेछ, त्यसलाई उठाएर थाम्नुपर्ने हुन्छ है भाटाले। आज दिनभरको काम यस्तै यस्तै रहन्छ हाम्रो चाहिँ। बहिनी र म आएको छौँ। यसरी ढल्न ढल्न आँटेकोलाई चाहिँ उठाउनु पर्ने हुन्छ भाटाले र गोड्नु पर्ने हुन्छ। बाँकी चाहिँ एकछिनमा देखाउने छु तपाईँहरूलाई गोडमेल गरेको उठाएकोहरू। खोर्सानीमा भाटा लाउँदै छु। कहाँ सजिलो छ होला नि भाटा लाउन पनि, गाह्रो भइरहेछ यहाँनिर। यस्तो गर्मी छ, बिचबिचमा कुद्नु पर्ने हुन्छ। अब उठेर कुद्दा पनि खोर्सानी भाँचिने डर, बसेरै भए पनि उयो गर्नु। खोर्सानी भाटा चाहिँ यसरी लाइन्छ है साथीहरू। यहाँ घाम उस्तै आज चाहिँ चर्केर उठेर काम गर्दा पनि घामले पोल्ने, त्यही भएर मुनि बसेर यहाँनिर म चाहिँ भिडियो बनाउँदैछु। खोर्सानी चाहिँ पुरै ढलिरहेको थियो, आज चाहिँ भाटा लाएर अब मात्र हावाले पनि केही गर्दैन होला। दह्रो खालको भाटा लगाइयो नि त चाहिँ होइन, मुनि मुनिबाट पाक्न पनि थालिरहेछ। अब यहाँ झार पनि उखाल्नु पर्ने हुन्छ, उठेर हिँड्न पनि खोर्सानी भाँचिएला भन्ने डर। अब यति उठाएपछि चाहिँ पछि टिप्न पनि सजिलो भयो खोर्सानी टिप्न, नत्र पुरै लडेको बेला त कसरी टिप्नु, टिप्न पनि गाह्रो हुन्छ। खोर्सानी चाहिँ मुनिबाट नै पाक्दै पाक्दै जान्छ, एकैचोटि चाहिँ पाक्दैन। कोही ठाउँमा चाहिँ टन्नै पनि पाक्न थालेछ, फली मात्रै रहेछ। अब यसरी नै पाक्दै जान्छ। आजको मौसम चाहिँ कस्तो राम्रो छ, खोर्सानी बारीमा काम गर्नुपर्ने मौसमै छ। अलिअलि हावा चलिरहेछ र चाहिँ आनन्द भयो, नत्र भित्र खोर्सानीभित्र छिर्दा चाहिँ गर्मीले हप हप। हिजो चाहिँ पानी परेर प्लास्टिक आउनुको हैरान। कोही ठाउँमा चाहिँ साँच्चीकै माथिसम्म नै पाक्दै रहेछ है, मुनिबाट पाक्न सुरु हुन्छ, यसरी माथि माथि हुँदै जान्छ, हप्तै पछि टिपेपछि पाक्दै जान्छ। अब साउन 15देखि पाक्न थालेको, अब एक दुई महिनासम्म चाहिँ यसरी नै पाक्छ है गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्यो मेरो खोर्सानी? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। र खोर्सानी चाहिएमा चाहिँ हामीलाई सम्झिनुहोला। अकबरे खाेर्सानि। गर्मी चाहिँ लास्टै भइरहेछ। खोर्सानी बारीको बिचमा बसिरहेको छु म चाहिँ। अब भाटा लाउनु पर्ने हुन्छ, झार उखाल्नु पर्ने हुन्छ। यसरी नै अब खोर्सानीको गोडमेल त गर्नै पर्ने हुन्छ। अब खोर्सानी बेचेर पैसा समात्ने टाइम चाहिँ हुन हुन आँटे जस्तो छ है गाइजहरू, यस्तै यस्तै छ। आजको मौसम चाहिँ अत्यधिक राम्रो छ है। खोर्सानी बारीमा पसेर काम गर्नुपर्ने खालकै मौसम छ। गर्मी चाहिँ टन्नै भइरहेको थियो, तर हावा चलिरहेको छ र चाहिँ ठिकै छ, सहन सकिन्छ यतिको चाहिँ।
गाइजहरू, म चाहिँ बारीमा काम गर्दै कस्तो गर्मी भएको थियो, गर्मी भएर यसो बारीको डिलमा बसेर चाहिँ हावा खाउँ भन्दा चाहिँ घगरू पाकिरहेको रहेछ। अनि घगरू चाहिँ म अब टिपेर खान्छु। गर्मीमा घगरू खाँदा कस्तो मिठो हुन्छ। राम्ररी पाकेर रहेछ, अमिलो अमिलो पनि छ। गाउँघरतिर चाहिँ अब बजारमा भए चाहिँ गर्मीको बेला जुसहरू ल्याएर खानुपर्ने हुन्थ्यो, तर यहाँ गाउँमा चाहिँ अर्ग्यानिक यस्तै अब जङ्गलतिर पाइने घगरहरू खाँदा पनि जुसको काम गर्ने हुन्छ र शीतल हुने गर्छ। यसरी नै घगरू टिपेर खाँदैछु। आज चाहिँ घाम पनि चर्को लागिरहेको थियो, चरक्क भएर एकछिन शीतल खानलाई शीतल हावा प्लस घगरू खाँदैछु। मलाई आनन्द फिल भइरहेछ र कस्तो कस्तो राम्रो हावा पनि चलिरहेछ है। गाउँतिर चाहिँ यस्तै छ, अब फ्रेस हावा खान पाइन्छ, अब खाने चिज पनि फ्रेस फ्रेस खान पाइन्छ र यस्तै अब सिजन अनुसारको खाने चिजहरू खान पाउँछ। अहिले चाहिँ घगरूको सिजन हो, घगरू पाकिरहेछ, घगरू खानुपर्ने हुन्छ। अब आइसेलुको सिजनमा आइसेलु खानुपर्ने हुन्छ, तर बजारमा भने चाहिँ यस्तो अर्ग्यानिक चिजहरू पनि खान पाउँदैन। किनेर खान्छु भन्दा नि यिनीहरू चाहिँ पाउन गाह्रै हुन्छ। त्यही भएर गाउँमा चाहिँ यस्तो यस्तो चिजहरू पनि खान पाइन्छ। साथीहरू, तपाईँ कतिजनाले चाहिँ खानु भएको छ र कतिले खानु भएको छैन होला, हेरेर कमेन्ट चाहिँ गरिदिनु होला। खोर्सानी बारीमा भएको झार त तल र माथि तल र माथि कुद्दा कुद्दै कुलोको झार त सबै कुल्ची है साथीहरू। अब कुल्ची पनि यसलाई चाहिँ उखालिहाल्नु पर्ने हुन्छ, नत्र फेरि एकैछिनमा बढिहाल्छ झार। खोर्सानीको फलै पनि यतिको त ठिकै छ फल अनुसार। यो खालको खोर्सानी चाहिँ अलिक फल्दैन भन्ने चलन चाहिँ थियो, तर फल्नु चाहिँ फल्छ होला, फुल्न चाहिँ टन्नै फुलिरहेछ। झार जति सबै टेकियो, हिलोसँगै उखाल्ने बेला भयो होला। कचियाले काट्दा पनि हुन्छ, हातले उखाल्दा पनि हुन्छ। झार त काम गर्दैछु मै खोर्सानी बारीभित्र। पैसा थाप्न त कहाँ सजिलो छ होला र, दुःख त गर्नै पर्ने हुन्छ अलिअलि त, अनि मात्रै आउँदो रहेछ खोर्सानीबाट पनि पैसा। यसलाई माथि नै फालिदिनुपर्छ होला। खोर्सानीलाई यसरी झार उखालिदियो भने चाहिँ छिट्टै पाक्छ, नत्र झारहरू उखालिदिएन भने चाहिँ हाउसिएर अलिक कुहिएर पातहरू चाहिँ झर्ने हुन्छ साथी हो। त्यही भएर हामी चाहिँ यसलाई चाहिँ एकपल्ट मजाले भित्रभित्रै सफा गर्दैछौँ। भित्रभित्रै यसरी सफा गर्नुपर्ने हुन्छ, भरे सरपर हुन्छ कि भन्ने डर हुन्छ एकातिर, गाह्रो छ काम गर्नु, सजिलो त कहाँ हुन्छ र। यसो गर्दै माथि माथितिर सार्नुपर्ने हुन्छ। यहाँदेखि मुनि चाहिँ निकै धेरै टन्नै झार उम्रियो रहेछ। खोर्सानी पिरो खाँदा पिरो भए जस्तै खोर्सानीले गोडमेल गर्न, यसलाई हुर्काउन स्याहार्न पनि पिरो पिरै गाह्रै नै हुन्छ है साथी हो। फाइनली गाइज, हामीले चाहिँ अब खोर्सानी बारीमा आएर काम पनि गरिसक्यौँ र अब घर जानुपर्ने हुन्छ। साँझ पनि पर्न आँटिसक्यो। हामीले चाहिँ आज दिनभर खोर्सानी बारीको चेप चेपमा गएर झार उखालियो, खोर्सानीले गोडमेल गरियो। अब अनि लत्रिकाको खोर्सानीहरूलाई चाहिँ भाटा लगाएर चाहिँ उठाउने काम पनि गऱ्यौँ। र यसरी नै हामीले चाहिँ अब सबै खोर्सानी चाहिँ नसके पनि आधी आधी काम चाहिँ गरियो। चाहिँ अनि आज मौसमले हामीलाई पनि साथ दिइरहेको थियो र राम्रै भयो। खोर्सानीमा चाहिँ पानी परेको बेला चाहिँ काम गर्न मिल्दैन, किनभने अब खोर्सानीमा चाहिँ झरी अथवा पानी पर्दा चाहिँ खोर्सानीभित्र छिर्यो भने चाहिँ खोर्सानी हल्लियो भने फुलहरू सबै झर्ने र कुहिएर मर्ने हुन्छ। त्यही भएर आज चाहिँ एकदम मौसमले पनि साथ दियो र काम पनि गरिसक्यौँ र हाम्रो अकबरे खोर्सानी पनि देखिसक्नुभयो होला तपाईँहरूले। तपाईँहरूलाई चाहिँ अकबरे खोर्सानी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। र यहाँ हाम्रो चिलिङदिनको अकबरे खोर्सानी चाहिँ एकदम अर्ग्यानिक छ, त्यस्तो खासै विषादी केही नहानेको, मल पनि अर्ग्यानिक मल हालेको एकदम राम्रो टेस्टी खोर्सानी छ। चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूले चिलिङदिनको खोर्सानी त टेस्ट गर्नु भएको छैन होला, तैपनि यो भिडियोमा हेरेर भए पनि खोर्सानीको यो चाहिँ लिनु होला है, टेस्ट नि अब स्वाद लिन। अब भिडियोबाट त प्रत्यक्ष खान चाहिँ मिल्दैन, तैपनि अब सम्झेर खानु होला भन्दै सम्पूर्णलाई चाहिँ आज चाहिँ यति नै यस्तै यस्तै भिडियो देखाएँ। तपाईँ सम्पूर्णहरूले मेरो भिडियो हेरिदिनु भयो होला फुल, र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी पनि दिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै सबैलाई चाहिँ नमस्ते, बाई। अनि सेवारो भयो भने फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। हस्त सेवारो।